बाटो छोड। अलि पछाडि बस्नु। पछाडि।
हजुरलाई कस्तो लागिरहेछ आन्टी बालेन अछाममा आउँदा?
एकदमै खुसी लागिरहेछ बाबु, धेरै खुसी।
धेरै धेरै योपालि पक्कै हो नि भोट बालेनलाई?
बालेनलाई एकदमै जान्छ नि, युवा जतिको सबको भोट जान्छ, अरू बुढापाकाको खै थाहा भएन।
ए हजुर। हेलो गाइस, नमस्ते, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु होइन। सो गाइज, आज चाहिँ म कहाँ जाँदैछु होइन, सो तपाईँले थाहा भइसकेको छ होला। आज चाहिँ म बालेन शाहलाई भेट्न जाँदैछु। बालेन जय घन्टी, बालेन शाहलाई भेट्न जाँदैछु। भेट्नुभन्दा नि अब हुन त हामीसँग भेट चाहिँ नहोला होइन, तर पनि बालेन शाह चाहिँ हाम्रो असममा आउनुभएको छ। अहिले चाहिँ उहाँले एउटा स्ट्याटस हाल्नुभएको थियो, लगभग 25 मिनट जति भयो मैले अघि हेरेको। बाजुरा जानुभएको छ अरे बालेन दाई। अब एकैछिनपछि हाम्रो असम साफेबगरतिर पनि आउँदै हुनुहुन्छ होइन। भेट्न चाहिँ सकिँदैन होला, तर उहाँसँग चाहिँ एकचोटि होइन, उहाँलाई हेर्ने एकचोटि ठुलो सपना छ होइन। जे होस् खुसी लाग्यो होइन, बालेन दाई पनि हाम्रो असममा आउनुभयो होइन। असमको तर धनगढीको जस्तो झापाको जस्तो चाहिँ उहाँको क्रेज असममा नहोला होइन। अब क्रेज चाहिँ छ गाइज, अब किन छैन नभनौँ होइन, क्रेज चाहिँ छ। तर अब यस्तो साँफेबगरमा त्यति धेरै मान्छेहरू पनि छैन नि त, त्यही भएर चाहिँ जति हुन्छ सायद मलाई लाग्छ आज सबै ठाउँबाट चाहिँ बालेन दाईलाई हेर्न आउँछन् होला। सो म धेरै बोल्दिनँ होइन, अब हेरौँ। म चाहिँ भर्खर बाटोमा हिँड्दैछु होइन, घरदेखि निक्लेर। दाई अगाडि हुनुहुन्छ अनि एकजना चाहिँ आउँदैछ होइन। अनि हेरौँ के कस्तो हुन्छ, अहिले हामी हेरौँला होइन। सो बालेन दाईलाई भेट्न पाउँछु या पाउँदैनौँ। ल गाइस, अब हामी साफेबगरतिर इन्ट्री भइसक्यो होइन। अब हाम्रो चाहिँ इन्ट्री भयो, अब बालेन दाईको इन्ट्री कति बेला हुन्छ होइन, सायद कति टाइम लाग्छ हेरौँ। अनि बालेन दाईको समर्थकहरू, बालेन दाईलाई मन पराउनेहरूले चाहिँ तल कमेन्टमा जय घन्टी लेखिदिनुहोस् होइन। र यता चाहिँ मान्छेहरू आइराखेका छन् होइन, गाडीमा चाहिँ धमाधम आइराखेका छन्। अब हेरौँ, अहिले बजार पुग्दैछु म पनि होइन। बजार पुग्न पनि नजिकै आइसक्यो बजार, अनि हामी हिँड्दैछौँ। तर मलाई लाग्छ होइन, आज चाहिँ मैले भिडमा च्यापिन्छु कि जस्तो लाग्छ होइन। तर खै के हो, मलाई चाहिँ अरू केही पनि इन्ट्रेस्ट छैन, बस एउटा चिज के हो भने बालेन दाईलाई देख्न पाए चाहिँ हुन्थ्यो यार, त्यही चाहिँ मेरो तमन्ना छ। र आज म त्यही भएर चाहिँ होइन भिडियो बनाउनलाई घरदेखि पनि दौडेर आइसकेको छु। सायद मान्छेहरू जम्मा भइसकेका छन् होइन। ल दाइ, बालेनको इन्ट्रीको लागि हामी पनि यता जाँदैछौँ। ल दाइ, जय घन्टी। ओ बाप रे बाप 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 बाप, यत्रो भिड छ यार, यता लास्ट भिड छ यार गाइस। वाउ, जय घन्टी दाइ, ओ जय घन्टी। ओ दाइ के छ पब्लिक आज देखियो यार बालेन दाईको स्वागतको लागि। यता हामीलाई झन्डा चाहियो, झन्डा, हामीलाई एउटा झन्डा चाहियो, एउटा झन्डा। ल दाइ हामी र्याली घन्टी, जय घन्टी। दाइ,
सुर्ती गाउँ घन्टी बजाओ होला हो। सुर्ती गाउँ घन्टी बजाओ।
जय सुर्ती, जय घन्टी। हामीलाई झन्डा चाहियो, एउटा झन्डा चाहिँ हामीले पनि लिनु पर्यो होइन। भिड छ, एउटा झन्डा दाइ, एउटा झन्डा। ओ thank you दाइ, झन्डा पाइयो, झन्डा पाइयो, झन्डा। हेरौँ गाडी पाइयो भने र्यालीमा छिरिदिने हो केटा हो। ल जय घन्टी, घन्टी बजाओ घन्टी।
जय घन्टी बजाओ।
मामा हामीलाई गाडी चाहियो, गाडी चाहियो। ओ बापरे,
ए हल्का राम्रो सुन्नु है, बिस्तारै जाउला, म तलै बस्छु होइन। ल आयो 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 आयो।
घन्टी आयो, घन्टी आयो।
फाइनली हामी बालेन दाईको स्वागतको लागि अछाम र बाजुराको सिमानामा छौँ होइन। बालेन दाईको स्वागतको लागि आएको। जय घन्टी,
जय घन्टी, जय
बालेनसँग भेट्नुपर्छ आज होइन। झन्डा लिएर आएका छौँ, झन्डा।
जय घन्टी, जय घन्टी।
अनि यो चाहिँ सानो झर्ना है यताको। ओ my God, हेर है केटा, हेर है, हेर है।
उही इन्द्रेणी यार परे।
गाइज म झर्ना जाँदैछु है। यो हो हाम्रो झर्ना। ओ my God, यो हुन्छ स्वर्ग। हेर्नु गाइज, स्वर्ग भनेको यो हो, यो। तिमी कहाँ छौ झर्ना? ल गाइज, यही हो है हाम्रो झर्ना यताको। यो त देउडा खेल्ला यार केटा हो यार गाइज यार।
ए बाजु अहिले मस्त आउँथ्यो यार।
तपाईँ कसलाई भोट दिनुहुन्छ? कसलाई भोट दिनुहुन्छ? भोट कसलाई? भोट कसलाई केटा हो? भोट कसलाई? भोट कसलाई दिनुहुन्छ? भाइरल हुने।
हाँसी हाँसी घन्टी बजाउँदो हाँसी हाँसी घन्टीमा छापाया।
गाइज S25 हुनु अहिले यहाँबाट जुम गरेर होइन ऊ त्यहाँको सिमाना हेर्न मजा आउँथ्यो। अनि ड्रोन भइदिएखेरि बालेन त कहाँ पुग्यो भनेर हामीले ड्रोन उडाएर हेर्न पनि मजा आउँथ्यो होला। पछाडिबाट बालेन आउँदैछन्, अगाडिबाट समर्थक जाँदैछन्।
सक्षम व्यक्ति आउनु पर्यो के बाबु। बालेन जस्तो छोरा जन्माउने आमालाई पनि एकदम धन्यवाद दिन चाहन्छु म।
जय घन्टी, जय नेपाल,
जय घन्टी, जय देश।
हजुरलाई कस्तो लागिरहेछ आन्टी बालेन अछाममा आउँदा?
एकदम खुसी लागिरहेछ बाबु, धेरै खुसी।
धेरै धेरै योपालि पक्कै हो नि भोट बालेनलाई?
बालेनलाई एकदमै जान्छ नि, युवा जतिको सबको भोट जान्छ।
ए हजुर,
त्यो
अरू बुढापाकाको खै थाहा भएन, सबको जान्छ।
ए ल हस्, thank you aunty है। ल ल हेर्नुहोस् है, बालेन दाईको लागि यत्रो स्वागतको लागि मान्छेको भिडभाड जारी छ। सर ठिक छ नि? ल लाइनमा बस्न जरुरी छ यार हामीले यार होइन, जे जस्तो भए पनि लाइनमा बस्न चाहिँ जरुरी छ यार। होइन। हेर्न सक्नुहुन्छ बालेन शाहको धुवा धुलो छ यार यो बाटो पनि होइन, मेरो आँखामा धुवा परिसक्यो।
मा कसम भाग्य पनि कस्तो हो यार। बालेन दालाई हेर्छु भनेर आएको, यता गाडी बिग्रेर फेरि तनावमा परियो।
गाडी बिग्रेर बल्ल बल्ल साँपेतिर पुग्यो गाइज। एकचोटि पनि देख्न पाएन यार गाडी बिग्रेर। भाग्य पनि कस्तो यार, गाडी बिच बाटोमा बिग्रिन्छ अनि हामीले बालेनलाई कसरी हेर्ने त होइन। बालेन त अछाम साँफेबगर पुगेर अहिले रिटर्न भइहाल्यो क्या।
भइरहेछ। के भएर
आइज निर्माण, ए निर्माण आइज।
भयो के त यता?
सिक्री चोर्यो भने
सिक्री चोर्यो, सिक्री चोर्यो। ओ my God, ल सिक्री चोर्यो भन्ने कुरा भइरहेछ गाइस। तर खै कुरो के हो यार, थाहै छैन मलाई पनि होइन। भोटकेमा घन्टीमा
घन्टीमा 1 स्टार 1 घन्टी।
दाइ दाइ यो के भएको होइन
त्यो ऊ चोर्यो भने त्यो सिक्री एक दुईजना
खैको? ल यता सिक्री, खासमा सिक्री चोरेको रहेछ होइन। अब कसको के हो मलाई पनि थाहा भएन। त्यसलाई चाहिँ पुलिसले लगिहाल्यो यार।